पनि अहिले आजका मितिमा पनि झन्डै 2.5 घन्टा हिँडेर विद्यार्थीहरू पढ्नको लागि आउने गर्दछन् भन्ने सुन्दा मलाई बडो दुःख पनि लागेको छ, बडो नमिठो पनि लागेको छ। यो परिस्थितिको अन्त्य गर्ने बारेमा र यो विद्यालयको भौतिक पूर्वाधारको विकास, विद्यालय भवन निर्माणको कुरा, बाटोघाटो राम्रो बनाउने विद्यार्थीहरू आउन जानको निम्ति या यहाँको जनताको समग्र विकासको निम्ति यी कुराहरूमा मैले यो पानी परेको दिन सम्झिँदै सरकारमा र सबै मन्त्रालयमा तपाईहरुको पक्षमा यहाँ अघि यो पालिकाको अध्यक्षको हैसियतले दिननाथजीले पनि केही कुरा राख्नु भएको छ। यहाँको भौतिक पूर्वाधारको विकासको निम्ति मेरो तर्फबाट र यो विद्यालयको सम्पूर्ण पूर्वाधार विकास र शैक्षिक गुणस्तरको विकासको निम्ति जे यहाँ संकल्प पत्रमा भनिएको छ त्यो अनुसार सरकारको तर्फबाट, पार्टीको तर्फबाट र मेरो तर्फबाट पनि तपाईहरुलाई विशेष सहयोग रहने संकल्प या प्रतिबद्धता म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। यो ठाउँ भौतिक रूपले धेरै टाढा त होइन, काठमाडौँसँग जोडिएको जिल्ला। नेपालको राजनैतिक परिवर्तनमा सामाजिक न्याय र समृद्धिको लागि यस क्षेत्रका जनताको भूमिका जहिले पनि अग्रणी रह्यो। यहाँ शहीदहरूको नामावली जसरी प्रस्तुत गरियो त्यसले देखाउँछ कि राजनैतिक परिवर्तनको निम्ति यो देशमा एउटा नयाँ जनताको शासन व्यवस्था ल्याउनको निम्ति ठुलो जागरुकता, आन्दोलन, त्याग र बलिदान यस क्षेत्रका जनताको रहेको छ। अब अहिले हामी नेपालको इतिहासको एउटा असाध्यै महत्त्वपूर्ण क्षणमा छौँ। हामी जति बेला बाँचेका छौँ यो बेला कस्तो छ भने नेपालको इतिहासमा ठुल्ठुला राजनैतिक परिघटनाहरू भएको बेलामा हामी बाँचेका छौँ। एउटा देशमा संविधान सभाको निर्वाचन एकपटक हुन्छ, त्यो तपाईँ हाम्रै पालामा भयो, हामीले देख्यौँ, हामीले भोग्यौँ, हामी सहभागी भयौँ र हामी गौरवशाली पिँढी भयौँ नेपालको इतिहासका। संविधान सभाको निर्वाचन गरेर त्यो संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गरियो। एउटा राष्ट्रको जीवनमा एकपटक मात्रै हुने काम तपाईँ हामी आफै साक्षी बनेर, आफै सहयात्री बनेर, आफै सहभागी बनेर त्यो गर्यौँ। निर्वाचन भयो र 70 वर्षपछि नेपालमा एउटा यस्तो बलियो र स्थिर सरकार गठन भयो जसले 5 वर्षसम्म निरन्तर देशको नेतृत्व गर्ने र विकास र समृद्धिको मुख्य एजेन्डा बनाएर अगाडि जाने संकल्प गरेको छ। त्यो पनि एकपटक हुने कुरा हो, हाम्रै पालामा भयो। नेपाली जनताले 2019 सालपछि यी कम्युनिस्ट भन्नेहरू सबै मिलिदिए हुन्थ्यो भन्ने चाहना राख्दै आएको, तर अहिलेसम्म पुरा हुन नसकेको कुरा पनि यही बीचमा तपाईँ हामी नै साक्षी बसेर, तपाईँ हामी नै सक्रिय भएर हाम्रै सहभागितामा कम्युनिस्ट पार्टीको एउटा बलियो एकता बन्यो। झन्डै 2/3 बहुमतको सरकार अहिले छ र नेपाली जनताले अब यो सरकारबाट छिटोभन्दा छिटो आर्थिक क्षेत्रमा विकास होस्, समृद्धि होस् भन्ने चाहेका छन्। सरकारले यो बीचमा केही संवैधानिक र कानुनी आधार तयार गरेको छ। तपाईहरुलाई थाहा छ, असोज 3 गते भित्र, गएको असोज 3 गते भित्र मौलिक अधिकारसँग सम्बन्धित कानुनहरू बनाइसक्नु पर्दथ्यो। संविधानको व्यवस्था अनुसार नै ती कानुन बन्नु पर्थ्यो। यदि नबनेको भए संवैधानिक बहस फेरि सुरु हुने खतरा थियो, फेरि संवैधानिक सङ्कटको स्थिति आउने खतरा थियो। सरकारले, संसदले यो बीचमा ती सबै कानुनहरू मौलिक अधिकार सम्बन्धी कानुन बनायो। अब त्यस्तो कुनै सङ्कट देशमा छैन। अब यी कानुन बनिसकेपछि जसरी संविधानले अब यो देशमा शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयलाई जनताको मौलिक अधिकारको रूपमा परिभाषित गरिएको छ। म तपाईहरुलाई के जानकारी गराउन चाहन्छु, मलाई लाग्छ यहाँका बुद्धिजीवी साथीहरूलाई यो कुरा राम्रोसँग थाहा छ होला कि अब हामी बिरामी परेर पैसा नपाएर उपचार गर्नबाट वञ्चित हुनु पर्दैन। तपाई बिरामी हुनुहुन्छ, तपाईसँग खर्च छैन, पैसा छैन भने राज्यले तपाईको उपचार गरिदिनु पर्छ। यदि राज्यले तपाईको उपचार गरिदिएन भने तपाई अदालत जान सक्नुहुन्छ र अदालतमा संविधानको मौलिक अधिकार अनुसार र त्यस अनुसारको कानुन अनुसार मैले उपचार खर्च पाउनु पर्यो भन्नुभयो भने अदालतले तपाईको पक्षमा फैसला गर्नै पर्छ। यो व्यवस्था भएको छ। अब कोही गरिब किसानका छोराछोरीहरू पैसाको अभावको कारणले पढ्नबाट वञ्चित हुने स्थिति भयो भने तपाईहरू अदालत जान सक्नुहुन्छ र म आर्थिक अभावको कारण म शिक्षा लिने कुराबाट वञ्चित छु भनेर भन्नुभयो भने राज्यले तपाईलाई पढाउनै पर्छ। तपाईको पढाइ खर्च पढाउनको लागि आवश्यक पर्ने वातावरण राज्यले मिलाउनु पर्दछ र अदालतले तपाईको पक्षमा निर्णय गरिदिनु पर्दछ। त्यसै गरी तपाई रोजगारविहीन हुनुभयो, तपाईलाई रोजगारीको आवश्यकता पर्यो, सरकारले तपाईहरुलाई कुनै जागिर या कुनै रोजगारी दिन सकेन भने तपाई अदालत जान सक्नुहुन्छ। र अहिलेको नयाँ संविधान र भर्खर बनेको कानुन अनुसार मलाई रोजगारी चाहियो भनेर तपाईहरुले भन्यो भने सरकारले रोजगारीको व्यवस्था गर्नुपर्छ, गरेन भने अदालत तपाईको पक्षमा फैसला गर्न बाध्य छ। यो धेरै ठुलो कुरा हो। अब हामी भर्खरै यो कार्यान्वयनको प्रक्रियामा छौँ। सामाजिक सुरक्षाका कुरा, सामाजिक न्यायका कुरा र आर्थिक समृद्धिका यी सबै कुराहरू हाम्रो संविधानको मार्गनिर्देशनमा त्यसअनुसार बनेका कानुन र अहिले पनि थुप्रै नयाँ कानुनहरू बनाउनु पर्ने, थुप्रै कानुनहरू संशोधन गर्नुपर्ने कुरा छ। यहाँ अहिले भर्खरै जनप्रतिनिधिका तर्फबाट दिननाथजीले गाउँपालिकाको अध्यक्ष हैसियतले जे भन्नुभयो कर्मचारी समायोजन, म हिजो पनि अस्ति पनि कर्मचारी समायोजन सम्बन्धी विधेयकमा छलफल गरेर आएको छु। स्थानीय तहमा पक्कै पनि हामीले सङ्घीयतामा देश लाने भनेको, गणतन्त्रमा देश ल्याउनको लागि हजारौंले गरेको बलिदान राज्यको शक्ति विकेन्द्रित भएर जनताको घर दैलोमा जाओस्, सिंहदरबारमा केन्द्रित भएको अधिकार गाउँ गाउँमा पुगोस् भन्ने उद्देश्यले, प्रदेशमा पुगोस् भन्ने उद्देश्यले सङ्घीयताको कुरा गरिएको हो, गणतन्त्रको कुरा गरिएको हो। तर अहिले कतिपय कानुनको अभावमा या कर्मचारी समायोजन सम्बन्धी नीतिगत कहिलेकाहीँ अन्यलको कारणले पनि यो ढिला भएको पक्कै पनि हो। मैले सधैँ भनेको छु, कर्मचारीहरू राष्ट्र सेवकहरू भनेर हामी भन्छौँ, उनीहरू संविधानको मर्म र भावना अनुसार, ऐन कानुनको व्यवस्था अनुसार देशको कुनै पनि भागमा सरकारले खटाए अनुसार जानु पर्दछ। यदि जान तयार नहुने हो भने त्यस्ता कर्मचारीलाई राज्यले बिदा गरिदिनु पर्दछ र नयाँ कर्मचारी भर्ती गरेर भए पनि संविधान कार्यान्वयनतिर लाग्नु पर्दछ। यो मान्यतामा हामी छौँ। अहिले ऐनहरू बन्दैछन् र अब कर्मचारीहरूलाई स्थानीय तहमा, प्रदेशमा र सङ्घमा सबैतिर समायोजन गर्ने एउटा नयाँ प्रक्रियाको सुरुवात हुँदैछ भने त्यसै गरी स्थानीय तहले पनि सेवा ऐन बनाएर आफूलाई संविधानले व्यवस्था गरे अनुसार कर्मचारी भर्ती गर्ने अधिकार पनि स्थानीय तहलाई हुन्छ। अब छिटै स्थानीय सेवा ऐन बनाउने प्रक्रिया पनि अगाडि बढ्छ। गाउँपालिकाले गाउँ परिषदबाट त्यो बनाउँछन्। त्यसै गरी प्रदेश सभाले प्रदेशको निम्ति निजामती भर्ती गर्ने, कर्मचारी भर्ती गर्ने ऐन बन्ने प्रक्रिया पनि अगाडि बढ्दैछ। प्यारा दिदीबहिनी दाजुभाइहरू, मैले यो कुरा किन भन्दैछु भने हामी एउटा नयाँ सिस्टममा प्रवेश गर्यौँ भर्खरै। हामी झन्डै 250 वर्षदेखि एउटा सिस्टममा बाँचेका, हुर्केका, यो समाज अगाडि बढेको हो। त्यो सिस्टम भनेको राजतन्त्रको सिस्टम, त्यो सिस्टम भनेको सम्पूर्ण तागत जति जनताको अधिकार जति राजाको हातमा, राजतन्त्रको हातमा भएको सिस्टममा थियौँ हामी पहिला। सबै कुराको फैसला दरबारबाट हुन्थ्यो र जनतालाई रैतीको रूपमा हेरिन्थ्यो।
अधिकार त्यहाँ केन्द्रित थियो। पैसा, बजेट के गर्ने, विकास निर्माण के गर्ने भन्ने कुराको फैसला पनि दरबारभित्रबाट हुने गर्थ्यो। तर अहिले हामी नयाँ सिस्टममा गयौँ, नयाँ संरचनामा गयौँ, नयाँ मान्यतामा गयौँ। यो नयाँ सिस्टम लागू गर्ने, यो नयाँ संरचना निर्माण गर्ने र त्यसले जनतालाई प्रत्यक्ष फल दिनको लागि केही समय त्यसलाई सेट गर्न लागेको छ हामीलाई। म तपाईँ आदरणीय जनसमुदायसँग हार्दिक आग्रह गर्न चाहन्छु, हामीले तपाईँ हाम्रा छोराछोरीहरूले बलिदान गरेर हजारौंको बलिदानपछि मात्रै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको, गाउँपालिका भएको, प्रदेश भएको, सरकार भएको हो, सङ्घीय सरकार भएको हो। सिंहदरबारको अधिकार आएकै छ, संविधानमा आएको छ, कानुनमा आएको छ। अब व्यवहारमा पनि ल्याउनको लागि हामी अगाडि बढिरहेका छौँ। कतिपय मानिसहरूले यो पुरानो गयो, नयाँ थापित भइसकेको छैन, त्यो सङ्क्रमण कालमा अन्यल सृष्टि गरेर, भ्रम सृष्टि गरेर फेरि नेपालमा निरङ्कुशता ल्याउन सकिन्छ कि? सार्वभौम भइसकेका नेपाली जनतालाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका सम्मानित नागरिक भएका नेपाली जनतालाई फेरि रैती बनाउन सकिन्छ कि भनेर एक थरी मान्छेहरू भ्रम छर्ने कोसिस गरेका छन्। हामी सबै सजग हुनुपर्ने र यो नयाँ सिस्टमलाई कार्यान्वयन गर्न आफ्नो ठाउँबाट योगदान गर्नुपर्ने आवश्यकता छ। किनकि यो तपाईँ हामी लाखौँ नेपाली जनताले मेहनत गरेर, त्याग गरेर, तपस्या गरेर, पीडा सहेर, बलिदान गरेर ल्याएको सिस्टम हो र अहिले सरकार त्यही दिशामा लागेको छ। म दोस्रो यो कुरा यहाँहरूको अगाडि राख्न चाहन्छु। अब हामी संविधानमै हामीले एउटा नयाँ कुरा के भनेका छौँ भने अबको राज्य समाजवाद उन्मुख राज्य हुनेछ। धनी र गरिबको बीचको खाडल मेट्दै लैजाने र सबैलाई समान अवसर र समान अधिकार दिने संवैधानिक सुनिश्चितता गरिएको छ। अबको राज्य समाजवादी राज्य हुनेछ, त्यतातिर अगाडि बढ्नेछ भन्ने कुरा गरिएको छ। र यो प्रक्रियामा सरकारले क्रमशः सबैको निम्ति शिक्षा, स्वास्थ्य, रोजगारी, विकास, समृद्धिका अवसरहरू सृष्टि गर्नेतिर लागेको छ। म आज तपाईहरुको यो विद्यालयको स्वर्ण महोत्सव समारोहको उद्घाटन गर्दै गर्दा, तपाईहरुको अगाडि उभिएर कुरा गर्दै गर्दा यही जिल्लाको यसै क्षेत्रमा पनि पर्यटन विकासको पनि आर्थिक विकासको पनि निकै ठुलो सम्भावना भएको क्षेत्र हो भन्ने मलाई जानकारी छ। यही चौरी खोला र उताबाट सुनकोशीको दोभानमा एउटा सयौं मेगावाटको ठुलो जलविद्युत आयोजना बन्ने र त्यसको तयारीको प्रक्रियामा छ। यदि त्यो जलविद्युत आयोजना बन्यो, जलाशययुक्त जलविद्युत आयोजना बन्यो भने त्यसले यस क्षेत्रका जनताको जीवनमा, आर्थिक जीवनमा, समृद्धिको यात्रामा थोरै थोरै मात्रै सुधार गर्ने होइन, एउटा ठुलो क्रान्तिकारी परिवर्तन एकैचोटि सबैलाई समृद्धिको एउटा नयाँ यात्रातिर अगाडि बढ्ने अवसर हुन्छ। त्यो परियोजना मात्रै हामीले सफल गर्ने बित्तिकै यहाँ बाटोघाटोको कुनै असुविधा हुने छैन र पर्यटन विकासको निम्ति पनि त्यो ठुलो आधार बन्न सम्भव छ। दोस्रो, यो क्षेत्र यहाँ अघि पनि कुरा आइ नै सक्यो, तामा खानीको एउटा नेपालको ऐतिहासिक क्षेत्र पनि हो। तपाईहरुले भन्नुभयो यहीँ माथि तामा खानी छ र राज्यले अहिले पनि त्यो मौलाको के गर्न पूजा गर्न पैसा दिने गरेको छ। अहिले पनि तामा खानी निकाल्ने र त्यसबाट यस क्षेत्रका जनताको आर्थिक जीवनमा एउटा सकारात्मक परिवर्तन ल्याउने प्रचुर सम्भावना छ। पारी सैलुङको लेक छ, हामी त्यसको काखमा छौँ। सुन्तला खेतीको दृष्टिकोणले निकै नै राम्रो सुन्तला फल्छ। हामी यहाँ यातायातको सुविधा भयो, यहाँ पर्यटन विकासको सम्भावना भयो, यहाँ तामा खानीको राम्रो विकास गर्ने राज्यको तर्फबाट ध्यान केन्द्रित गरेर विकास भयो, यहाँ ठुलो जलविद्युत आयोजना बन्यो भने तपाईँ कल्पना गर्नुहोस्, अहिलेको यो खाडादेवी विद्यालयको अथवा यो चौरिदेउराली गाउँपालिकाको चाहिँ चेहरा अनुहार कस्तो होला त भन्यो भने यो स्वर्ग जस्तै बन्न सम्भव छ। एकैछिन अगाडि पानी परेर बडो चाहिँ हिउँ पर्ला जस्तो, अब एकैछिनपछि अहिले घाम लाग्ला जस्तो भइसक्यो। यस्तो मौसम यति नजिकै काठमाडौँबाट मानिसहरू हेर्नको लागि आउनेछ। त्यसै गरी पारी रामेछापको ठोसेमा फलाम खानीको त्यत्तिकै फेरि सम्भावना छ। तपाईँ हामी कल्पना गरौँ, हामीले भौतिक पूर्वाधार विकास गरेर यी सबै हाम्रा सम्पदाहरूलाई, हाम्रा खानीहरूलाई हामीले परिचालन गर्यौँ भने यस क्षेत्रको विकासमा एउटा ठुलो क्रान्ति ल्याउन सम्भव छ। राजनैतिक क्रान्ति ल्याउन तपाईँ हामी सफल भयौँ। अब जनताको आर्थिक जीवनमा समृद्धिको क्रान्ति ल्याउने एउटा महाअभियानमा हामी केन्द्रित हुनु छ। निकै प्रतिकूल परिस्थितिमा पनि तपाईहरुले यो खाडादेवी माध्यमिक विद्यालयलाई निरन्तर अगाडि बढाउने, यहाँबाट उत्पादित विद्यार्थीहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित गर्ने जो निरन्तर प्रयास गर्नुभयो, म पार्टीको तर्फबाट र मेरो तर्फबाट सम्पूर्ण अभिभावक दिदीबहिनी दाजुभाइहरू, यस विद्यालयका सबै अध्यापकहरू र विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। मलाई लाग्छ अब यो विद्यालयको भवनको समस्या, कम्प्युटरको समस्या, इन्टरनेटको समस्या, यातायातको समस्या या यहाँको विकासको समस्यालाई अन्त्य गर्नको लागि फेरि एकचोटि हामीले एकजुट भएर अभियान चाल्नुपर्छ। म आएँ, तपाईहरुसँग भेट भयो, यो विद्यालयको र यस क्षेत्रका जनताका समस्याहरू मैले सुने, मैले सरकारसँग ती कुराहरू राखेर यहाँ विकासको निम्ति एउटा नयाँ प्रक्रियाको थालनी गर्न मेरो साथ सहयोग तपाईहरुलाई रहने म विश्वास व्यक्त गर्न चाहन्छु। भर्खरै म आज बिहान मात्रै हाम्रो पार्टीको तपाईहरुलाई थाहा छ, झन्डै 11 दिनदेखि हाम्रो केन्द्रीय स्थायी समितिको बैठक चलेको थियो। के होला भन्ने मानिसहरूलाई लागेको थियो बैठकमा चाहिँ झन् नेताहरू झगडा गर्ने हुन् कि भन्ने चिन्ता पनि थियो। पार्टी एकता तलसम्म अलि ढिलो भएको छ, छिटो एकता भइदिए हुन्थ्यो भन्ने थियो। सरकारको काम अझ राम्रो भइदिए हुन्थ्यो सरकारले, किनभने यो त त्यति सजिलै बनेको सरकार त होइन, यो काम छिटो भइदिए हुन्थ्यो भन्ने तपाईहरुको चाहना, ठाउँ ठाउँमा जनताका आवाजहरू हामीले सुनेका थियौँ र त्यही गम्भीरताको साथ हामी स्थायी समितिको बैठक बस्यौँ र आज बिहान त्यो बैठकलाई समापन गरेर सफलताको साथ सर्वसम्मतिले सबै निर्णयहरू गरेर म त्यहाँबाट सिधै तपाईहरुबाट आएको छु। यो हाम्रा पार्टीका सबै समर्थक, शुभचिन्तक, सबै राजनीतिक दलको निम्ति पनि, किनभने प्रतिपक्षको पनि बैठक थियो। अलि अगाडि 2-4 दिन अगाडि महासमितिको नेपाली कङ्ग्रेसको के होला भन्ने थियो। मलाई त किनभने यो शान्ति प्रक्रियाको एउटा हस्ताक्षरकर्ता हुनुको नाताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने अनि निर्वाचनतिर देशलाई लैजाने, तराई मधेस पहाड हिमाल सबैलाई जोडेर तीन तहकै सरकार बनाउने कुरामा एउटा मुख्य भूमिका खेल्ने अवसर प्राप्त गरेको व्यक्तिको नाताले मलाई फेरि यो देशमा राजनीतिक अस्थिरता नआओस्, सबैको एक खालको प्रतिबद्धता रहोस् भन्ने मेरो चाहना रहि नै राखेको थियो। मलाई खुसी छ नेपाली कङ्ग्रेसको महासमिति पनि यही संविधान कार्यान्वयनमा एक भएर लाग्ने भन्ने निर्णय सहित सकिएको छ भने हाम्रो पार्टी अहिले सरकारको नेतृत्व गरेको 2/3 बहुमतको नेतृत्व गरेको पार्टीको स्थायी समितिको बैठक पनि सफलताको साथ बडो राम्रो लोकतान्त्रिक वातावरणमा छलफल गरेर सर्वसम्मतले निर्णय गरेर हामी आज समापन गरेका छौँ। र यो महिनाभित्र भनेको पुस महिनाभित्र देशैभरि सबै तलैसम्म पार्टी एकता, जनसङ्गठनको एकता सबै गर्ने निर्णय गरिएको छ हामीले। यो पनि म यहाँहरूलाई आज सुनाउने मलाई अवसर प्राप्त भयो र देशका सबै पार्टीहरू एक भएर अब विकास र समृद्धिको अभियानमा लाग्नु छ। अन्तिममा फेरि यो क्षेत्र मेरो लागि नौलो क्षेत्र चाहिँ होइन। पञ्चायतकै समयमा पञ्चायत विरोधी आन्दोलनको बेलामा म यो चौरिदेउराली भनौँ यो क्षेत्रमा आएको छु, बसेको छु। राति पार्टी बनाउने, सङ्गठन बनाउने, जनतालाई प्रशिक्षित गर्ने काम गरेको छु। यहाँ कमरेड दिननाथ शर्मा उहाँहरूसँगै म यहाँ धेरै ठाउँ घुमेको छु। अझ त्योभन्दा अगाडि भन्ने हो भने झन्डै 2038 सालतिर म यहाँ कमरेड कमान सिंह लामाको घरमा आएर बसेको छु। त्यति बेला युवकहरूलाई सङ्गठित गर्ने, म पनि भर्खरको युवक नै थिएँ त्यति बेला, हुन त अहिले पनि बुढो त भएको छैन। त्यति बेला म यहाँ आएर पनि काम गरेको छु। त्यसकारण यो क्षेत्र मेरो लागि नौलो क्षेत्र चाहिँ होइन। 20औं 30औं वर्षदेखि यहाँको जनतासँग, यहाँको नेता कार्यकर्तासँग मेरो संवाद सहकार्य छ। आज फेरि एकचोटि तपाईहरुसँग भेट भयो, धेरै खुसी लागेको छ। तपाईहरुले निकै न्यानो स्वागत गर्नुभयो, त्यसले मलाई नयाँ शक्ति प्राप्त भएको महसुस पनि भएको छ, फेरि ताजगी प्राप्त भएको छ। तपाईहरुको न्यानो मायाको लागि पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। आज यहाँ सम्मानित हुने शहीद परिवारहरू र यो विद्यालयको निम्ति विशिष्ट योगदान गर्ने सबै महानुभावहरू सबैलाई म फेरि हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र यो विद्यालयको निरन्तर प्रगतिको कामना गर्दै अहिले बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई। म